यी सबै नेपाली जनताका पाकेटमारहरू हुन्। यिनीहरूले एकअर्कालाई एकअर्कालाई सिद्ध्याउँछन्, सिद्ध्याउनै पर्छ। तर यो व्यवस्था परिवर्तन नगर्ने हो भने पुरानै जस्तो हुन खोजेको त हो नि, अनि त्यस्तालाई नसिद्ध्याउने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो अङ्कमा हामी कानुन व्यवसायी, अधिवक्ता, प्रबुद्ध व्यक्ति स्वागत नेपालसँग संवाद गर्दैछौँ। सबैको ध्यान पोखरातिर छ। पोखरामा अहिले मान्य रवि लामिछाने उपर सँगै अन्य चारजनाका विरुद्ध थुनछेक बहस चलिरहेको छ। आज तेस्रो चौथो दिन पनि बहस चलिरहेकै अवस्था छ। रवि लामिछानेको पक्षमा धुरन्धर विद्वान अधिवक्ताहरू एकतर्फ देखिनु भएको छ, करिब 30-40 जना अधिवक्ता एकातर्फ, अर्कोतर्फ सरकारवादीको तर्फबाट, वादीको पक्षबाट अर्थात् सरकार पक्षबाट 5 देखि 7 जना सरकारी वकिल, महान्यायाधिवक्ता लगायतका अधिवक्ताहरू त्यहाँ बहसमा हुनुहुन्छ। यो प्रकरणमा एकपछि अर्को गरी ट्विस्टहरू भएको छ। अब एउटा विषय फेरि बाहिर आएको छ, जसरी अहिले विभिन्न सञ्चार माध्यममा पनि बाहिर आयो, रवि लामिछानेको सिग्नेचर जुन सहकारीमा प्रयोग गरिएको सिग्नेचर छ लोन लिनका निम्ति, त्यो सिग्नेचर समेत फेक भएको अर्थात् नक्कली भएको प्रहरीको फरेन्सिक टेस्टबाट देखिएको भन्ने कुरा बाहिर आयो। अब यो कुरा कति साँचो हो, सत्य हो या मिडिया ट्रायल हो या रियल हो, यसको कुरा त आधिकारिक रूपमा या त प्रहरीले स्टेटमेन्ट दिनु पर्यो या अदालतमा यसको प्रमाणहरू छ कि छैन हेर्न बाँकी छ। के रवि लामिछाने थुनचेक बहसबाट बाहिरै बसेर मुद्दा फेसिलिटेट हुने गरी उहाँ बाहिरै बसेर मुद्दा लड्न सक्ने त्यो सुविधा दिनुहोला या अन्यको हकमा के हुन्छ, उहाँको हकमा के हुन्छ? र नीतिज राई अर्थात् अहिले कास्की अदालतको न्यायाधीश कतिको प्रेसरमा हुनुहुन्छ होला? यो सँगै विशेष गरी अहिले नयाँ दल खोल्नेको एक किसिमको लहर चलिरहेको छ, जसमध्ये बेला बखतमा स्वागत नेपालजीहरूले पनि एउटा दुईटा दलहरू खोल्नुभयो, अभियान गर्नुभयो, चुनावमा पनि उठ्नुभयो। तर के भयो त? के नेपालमा नयाँ शक्ति या नयाँ दल, वैकल्पिक शक्तिहरूको भविष्य के छ? यी यावत विषय र पछिल्लो समय भ्रष्टाचारका कैयौँ काण्डहरू एकपछि अर्को गरी आएका छन्। आज राज्य व्यवस्था समितिको बैठकमा समेत प्रचण्डले भन्नुभएको छ, म राज्यलाई सहयोग गर्छु, सेरा दरबार ल्याउन चाहनुहुन्छ भने अनुसन्धान गर्नुहोस्, जोसुकै होस् म कारबाहीमा सहयोग गर्छु, म तयार छु। यिनै विषयमा कुराकानी गर्छु। स्वागतजीलाई म welcome गर्छु। सर, स्वागत छ यहाँलाई,
धेरै धन्यवाद नवराज सर।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब म हट इस्युबाटै जाउँ, खास गरी कास्कीतिर सबैको ध्यान छ अहिले। सुरुवातदेखि नै यो प्रकरणलाई जति मिडियामा चर्चा भयो त्यति नै सर्वसाधारणले पनि वाच गरेको विषय भयो। खास गरी मान्य रवि लामिछानेको यो केस के हुन्छ, सहकारी प्रकरणमा उहाँ दोषी हो कि निर्दोष हो कि, अदालतको भर्डिक्ट के आउँछ भन्ने छ। अब यो न्यायिक प्रक्रियामा प्रवेश गरिसकेको विषय भए तापनि अब यो सार्वजनिक चासो र बहसको विषय भएको कारणले गर्दा अलिअलि यसमा चर्चा गरौँ भन्ने हो। दुवै पक्षमा धुरन्धर विद्वान अधिवक्ताहरू हुनुहुन्छ, तपाईँ देखिनु भएन, तपाईँलाई अफर आएन कि या मैले लड्दिनँ यो केसै, म यसमा चाहिँ जान्न भन्ने लाग्यो तपाईँलाई, या अफरै भएन तपाईँलाई? रविजीको पक्षबाट वकालत गर्न स्वागत नेपाललाई अफर गरे कि गरेनन्? यहाँबाट सुरु गरौँ।
होइन, रविजीको पक्षबाट त कसरी पनि भन्नु भएन,
भन्नु भएन।
जाहेरवालाको तर्फबाट भन्नुभएको थियो, तपाईँ आजै पनि भोलिसम्म भए पनि आइदिनुहोस् भनेर पनि भन्नुभएको। आज सम्मानित सर्वोच्च अदालतमा एउटा पुरानो मुद्दा चाहिँ हेर्दा हेर्दैको थियो, जसलाई स्थगित गर्न पनि मिल्दैन। मैले यता रवि लामिछानेज्यूको सवालमा अदालतमा प्रवेश गरिसकेको विषयमा चाहिँ अदालतको अब अन्तिम एउटा थुन्सेको बहसको चाहिँ आदेश आउने बेलामा प्रभावित गर्ने गरिकन बोल्न हुन्न।
हजुर,
र अर्को कुरा, मिडियामा यसरी बोल्ने मान्छेले अदालतमा त्यही विषयमा बहस गर्नु पनि हुँदैन। वकालतनामा हाल्ने अनि मिडियामा आएर बोल्ने काम पनि गर्नुहुन्न, त्यो आचार संहिता विपरीत हुन्छ। यो पनि कारण हो। र मैले फेरि पहिले नै
तपाईँलाई इन्ट्रेस्ट थियो यो मुद्दामा तपाईँलाई लड्न रविको पक्षबाट कि थिएन?
होइन, रविजीको पक्षबाट त मैले पहिले मिडिया सामु नै भनेको थिएँ, मलाई प्रस्ताव गरे पनि म लड्दिनँ भनेर भनेको थिएँ।
लड्दैन। कारण के थियो? के कारणले? व्यक्तिगत कि पेसागत?
होइन, पेसाले
पेसाले त तपाईँले गर्नु पर्थेन र?
होइन, गर्नु पर्थ्यो, किनभने उहाँको सवालमा केही स्वीकारोक्तिहरू मैले देखेको छु एउटा।
अनि
अर्को उहाँको सवालमा पहिला पहिला नै कानुनी दृष्टिले मैले जे जे भन्दै आएको छु त्यो सबै प्रमाणित भएको छ।
जस्तो
नागरिकताको केसमा उहाँका कानुनी सल्लाहकारहरूले नागरिकता तपाईँले नलिए पनि हुन्छ, कानुनले नलिन पनि मिल्छ भनेको छ भन्ने सुझाव दिनुभएको थियो। मैले त्यसो भने नागरिकता तपाईँले लिनु भएन भने तपाईँको चाहिँ मन्त्री पद यो सबै जान्छ, पार्टीको पद पनि जान्छ भनेको थिएँ। मैले भनेकै प्रमाणित भयो। उहाँका प्रशंसक र कानुनी सल्लाहकारहरूले गलत दिनुभएको थियो। त्यो सही सल्लाह काम लाग्दो रहेनछ भन्ने मैले बुझिसकेको भएको हुनाले र अरू पनि धेरै कुराहरू उहाँहरूका अडानहरू एमसिसीको सवालमा उहाँको पार्टीको मान्छेहरूले लिएको, नेपालको कानुन हामी मान्न बाध्य छैनौँ भन्ने कुरा हो, त्यसको अर्थ तपाईँहरूले बुझ्नु भएन भनेको थिएँ। अस्ति महालेखा परीक्षकलाई प्रतिवेदन दिँदा एमसिसीले हामी कानुन मान्न बाध्य छैनौँ नेपालको, हामी खर्च विवरण बुझाउँदैनौँ भनेर लेखेरै दियो। भनेपछि मैले जे भनेको थिएँ त्यो प्रमाणित भयो। प्रमाणितै भइसकेकै कुराहरू भएको हुनाले मैले सोचेको विषय त के थियो, उहाँको कानुनी सल्लाहकारहरूले
तपाईँलाई पहिले नै थाहा थियो रविजी यो केसमा चाहिँ कहीँ न कहीँ फल्ट छ उहाँको, कहीँ न कहीँ यसमा
होइन, मलाई सुरु तपाईँको कानुन पढेको मान्छे सेतो भुइँमा कालो अक्षरले देखेको कुरालाई एउटा कानुनको सल्लाहकार भएको मान्छे, सल्लाह दिने मान्छेले चाकरी गरेर सही सल्लाह दिएन भने कसरी फस्छन् भन्ने कुराको राम्रो उदाहरण हो रविजी। म जस्तै कानुन पढेका कानुनी सल्लाहकार हुन् नि उहाँका, होइन, अरू पनि हुनुहुन्छ नि वरिष्ठज्यूहरू जो जो हुनुहुन्छ।
हो नि।
कानुनमा प्रष्ट छ कि नेपालको नागरिकता त्यागेको मान्छे नेपाल आउँदाखेरि एउटा सानो फारम भर्नुपर्छ, फेरि नागरिकता लिनुपर्छ, अनि मात्रै चुनावमा ऊ चाहिँ उठेर मन्त्री सन्त्री हुन पाउँछ। त्यो नलेको फेरि प्रमाणित भयो भने पद जान्छ भन्ने कुरो कानुनमा प्रष्टै छ। यति मजाले लेखेको कुरा थाहा हुँदैन र। अब यो विषयमा पनि कानुनमा प्रष्ट छ कि कुनै मान्छे कुनै कम्पनीको एउटा प्रतिशतको सेयर होल्डर छ भने त्यो सेयर होल्डर फेरि जागिरे नहुन पनि सक्छ, सेयर होल्डर पनि हुने जागिरे हुने पनि हुन्छ कि म आफै पनि छु नि। जस्तो मेरो कम्पनी जुन युनाइटेड नेपाल लिगल सर्भिसेस छ, जुन सिकर मिडिया छ, होइन, अरू अरू पनि छन् कम्पनी मैले सञ्चालन गरेको, म त्यो कम्पनीको सेयर होल्डर पनि हो, म त्यो कम्पनीको तलब खाने जागिरे पनि हो। सो युनाइटेड नेपाल लिगल सर्भिसेसको म सेयर होल्डर हो, तर मैले त्यसमा as a chief lawyer, as a lead lawyer मैले तलब पनि लिन्छु कम्पनीबाट। त्यो ल फर्मले पनि तलब कम्पनीमा जति पैसा आउँछ मैले गोजीमा हाल्न पाउँदिनँ। कानुनले के भन्छ भने तिमीले त्यो आफ्नो सेयर होल्डर भएको कम्पनीमा काम गर्छौ भने पहिला कम्पनीमा भएको खाताको रकम तिम्रो व्यक्तिगत खातामा तलब देखाएर सार्नुपर्छ। हेर्नुहोस् है, मैले त्यसै गर्छु। अनि उहाँलाई कानुनी सल्लाह दिने मान्छेहरूले त तपाईँ यति प्रतिशतको सेयर होल्डर हो, त्यसमा यति प्रतिशतको जिम्मेवारी चाहिँ तपाईँलाई थाहा नभए पनि हुन्छ, त्यो चाहिँ भाग लाग्छ भन्ने त एसएलसी पास गरेर आइएल पढेको कानुनको विद्यार्थीहरू पनि बुझ्छ कि। अनि यसलाई आफ्नो मालिकलाई खुसी बनाउन अर्को अर्को तर्क गरेर सल्लाह दिनु हुँदैन कि मालिकलाई। वकिलहरूले जहाँबाट मासिक तलब पाउँछन् नि कानुनी सल्लाहकार हुँदा, त्यसले त आफ्नो मालिकलाई सही सल्लाह पो दिनुपर्छ त। एक हिसाबले म पनि छु नि त, होटेलहरूको छु, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको सामान उत्पादन गर्ने, समुद्र पार व्यापार गर्ने चाहिँ होइन अर्गनाइजेसनदेखि लिएर ती चाहिँ व्यवसायीहरूको म सल्लाहकार छु। मैले उसलाई चित्त बुझाउन गलत सल्लाह दिएँ भने उसको व्यापार डुब्छ, व्यापार डुबेपछि त मेरो मासिक तलब पनि डुब्यो नि।
सही कुरा।
त्यसमा सही कानुनको सल्लाह दिने मान्छेले किताबमा लेखेको कुरा जे छ त्यो भनिदिनुपर्छ कि, त्यो भनिदिनु भएन रवि लामिछानेज्यूलाई र उहाँ फस्न पुग्नुभयो। यो सामान्य एसएलसी पास गरेको कानुनको विद्यार्थीले बुझ्थ्यो, नागरिकता लिनै पर्थ्यो भन्ने कुरो
तर अधिवक्ताहरूको या भनौँ कानुन व्यवसायहरूको धर्म सेतोलाई कालो, कालोलाई सेतो, आफ्नो पक्ष जो छ प्रतिवादीको तर्फबाट आफ्नो पक्षको त डिफेन्स गर्ने डिफेन्स लोयरको कामै हो नि, होइन?
हो। अब हेर्नु है त, म चाहिँ मेरो ल फर्ममा आएको छु, हामी 5-7 जना छौँ, सबै साथीहरूले हेरिसकेपछि फाइनल मैले हेर्छु। अर्काले सेतोमाथि कालो पोतिदिएको छ भने त्यो कालोलाई हटाइदिएर यो सेतै हो है रियालिटी भनेर देखाउने हो। अनि मान्छेले भन्छन् कि कालोलाई सेतो देखायो, उसले देखेको तपाईँको चाहिँ कालो थियो, वास्तवमा त्यसमा छोपिदिएको थियो कि जस्तो नागरिकताको केसमा सेतो थियो, प्रष्ट उहाँले लिनु पर्थ्यो, कानुनमा थियो, तर तर्क गरेर व्याख्या गरेर यो तर्क मात्रै गर्ने, कानुनशास्त्र मात्रै पढ्ने मान्छे पाखण्डै हुन्छ भनेर हाम्रो वाल्मीकि रामायणको अयोध्याकाण्डको 29औं श्लोकमा भनिएको छ।
हजुर।
धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। जसले धर्मशास्त्र मात्रै पढ्छ, तर्कशास्त्र मात्रै पढ्छ, त्यो मान्छे पाखण्डी हुन्छ। उसले आन्वीक्षिकी, the inner self, what your inner self utter, त्यसले के आवाज दिन्छ हो, त्यो कुरा चाहिँ तपाईँले उद्बोधन गर्नुपर्छ, भन्नुपर्छ भन्छ। यसैले कानुन व्यवसायीको धर्म चाहिँ कालोलाई सेतो बनाउने होइन, अर्काले कालो पोतिदिएको रहेछ भने कालोलाई निकालिदिएर सेतै हो भनेर देखाउने हो। सेतो पोतिदिएको रहेछ कालोमाथि भने त्यो सेतो निकालिदिएर कालो देखाइदिने हो। अब त्यसमा सुरुदेखि नै कालो पोत्न प्रयास गरियो कि उहाँले नागरिकता नलिए पनि हुन्छ। कतिले भने भगवानको पनि नागरिकता हुन्छ, पर्दैन भने प्रशंसकले।
अदालतले जब उहाँको नागरिकता नै खारेज गरेपछि नयाँ नागरिकता लिनु पर्यो।
हो, कानुन व्यवसायले भने यस्तो चाहिँ गर्नु हुँदैन वकिलहरूले।
सर, यहाँनिर अब अहिले यो प्रकरणमा, यो सहकारी ठगी प्रकरणमा जुन मुद्दा लगाइयो, जुन अभियोजन जसरी यो विषयको उठान भयो, सहकारी ठगी, उहाँ सहकारीमा जानुभएको छ, उहाँले पैसा लिनुभएको छ, सहकारीको पैसा अपचलन भयो, यो सहकारी ठग हो भन्ने एउटा ट्याग लगाइयो, होइन? तर यो मुद्दा अहिले गएर कहाँ अड्कियो भने सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण, एउटा मुद्दाबाट तीनवटा मुद्दा कसरी भयो सर? मैले जान्न चाहेको विषय
ओके, हेर्नु है त, सहकारीको पैसा कम्पनीमा आएको कुरामा रवि लामिछानेज्यूले स्वीकार गरिसक्नु भएको छ, हो नि होइन?
हो,
बाँकी छ र हो, कसै सामु बाँकी छैन।
जे जसरी आयो आयो, त्यो चलाएँ मैले।
आयो, आएकै हो, त्यो उहाँले चलाउनु भयो, चेक काट्नुभयो, गाडी किन्नुभयो। गाडी मैले चढेको होइन, मेरो छोराछोरीले चढेको हो भन्नुभयो। छोराछोरी भनेको कम्पनीको काम गर्ने स्टाफहरू हो। जस्तो यहाँ यो कम्पनीको मालिक हो भने अभिभावकत्व ग्रहण गर्नुहुन्छ, यो कम्पनीको एकजना चाहिँ स्टाफ जर्नलिस्ट हुनुहुन्छ भने यसको हेड अफ the इन्स्टिट्युसनको हजुर छोराछोरी हो, उहाँका छोराछोरीले चढेको उहाँले भन्नुभयो, आफ्नो संस्थाको स्वीकार गर्नुभयो। अब यति स्वीकार गरिसकेपछि उहाँका कानुन व्यवसायीहरूले, मैले चाहिँ सुरुदेखि नै भनेको के थिएँ भने 15%को म सेयर होल्डर हुँ, 15%को जे जे भाग लगाउनुहुन्छ मलाई लगाउनुहोस्, म भोग्न तयार छु। पैसा कहाँ कहाँबाट आयो यो पनि मलाई थाहा थिएन, म त्यसमा पनि 15%को भागीदार भएको कानुनले भन्छ भने गृहमन्त्री भइसकेको मान्छेले मैले कानुन जान्दिनँ भनेर क्षमा पाइँदैन भन्ने कुरो उहाँले नै बनाएको कानुनमा लेखाएको छ। यसैले मलाई अरू दायाँ बायाँ केही नगर्नुहोस्, म मेरो आफ्नो प्रतिशतको जिम्मा लिन्छु हो।
आफ्नो दायित्वमा बोध गर्छु।
यो भन्ने थिएँ म रवि लामिछानेज्यूको ठाउँमा थिएँ भने, उहाँको कानुनी सल्लाहकार थिएँ भने यो भनिदिनुहोस् भनेर सुरुदेखि नै भन्थेँ म, उम्किने कुनै ठाउँै थिएन कि। अब अर्को यो सँगसँगै म उहाँको कानुनी सल्लाहकार थिएँ भने, म नै उहाँको ठाउँमा थिएँ भने अरू चाहिँ सबैलाई मसँगै लाँदा मेरा जनतालाई चाहिँ हातमा हतकडी लाएर लान्छन्। म त गृहमन्त्री भइसकेको मान्छे त कानुन सबैलाई समान हुनुपर्छ भन्ने मान्छे, मलाई पनि हतकडी लाउनुहोस् भनेर आफै भन्थेँ। मलाई पनि पक्राउ पर्दा 5-7 चोटि अब होइन स्वागतजी एउटा सर्वोच्चमा प्र्याक्टिस गर्ने हाम्रै लागि बोलेको भन्नुहुन्छ प्रहरीहरू सबैले, मलाई त्यो प्रिभिलेज दिएको थियो। मैले भने मलाई हतकडी लाउनुहोस्, म मात्रै होइन 18 वर्ष पुरा भएको मेरो छोरीलाई पनि पक्राउ गरेको थियो अर्कै ठाउँबाट, बच्चा जस्तो देखियो भनेर नलगाउने भनेको थियो, उनले पनि भनिन् लाउनुहोस् मलाई। हुन त हामी बेग्ला बेग्लै ठाउँ, बिहान मलाई बेलुका छोरीलाई पक्राउ गरेको थियो। उहाँको ठाउँमा म थिएँ भने तपाईँको इज्जत बढ्छ, राजनीतिमा निष्ठा बढ्छ, तपाईँको आदर्श बढ्छ। बालकृष्ण खाँड जस्तो नगर्नुहोस्, मलाई पनि हतकडी लाउनुहोस्, समान व्यवहार गर्नुहोस् भनेर भनिदिनुहोस् भन्थेँ कि म उहाँको कानुनी सल्लाहकार भएको भए। मै रवि लामिछानेज्यूको ठाउँमा थिएँ भने म त्यही भन्थेँ, किनभने आदर्श पुरुषले राजनीति गर्छु भन्नेले होइन सबैलाई सहीलाई सही, गलतलाई गलत, एउटै मान्छेको पनि। जस्तो रवि लामिछानेज्यूकै सवालमा मैले कैलाश सिरोयाको विरुद्धमा उहाँले लिएको एक्सन जुन थियो त्यो एक्सनको विरुद्धमा अमेरिकाबाट विज्ञप्ति जारी भयो,
हो।
तर अमेरिकनहरूको विरुद्धमा विज्ञप्ति जारी गरेर कडा शब्दमा बोल्ने मान्छे म मात्रै भएँ। उहाँकै पार्टीका पनि कुनै पनि मान्छेले अमेरिकाको विरोध गरेनन्, भोलि भिजा नदेला भन्ने डरले।
ए
तर मैले रवि लामिछानेको समर्थन गरेँ त त्यो बेला, होइन र?
वकिलले के हेर्नुपर्छ भने दुवै साइडबाट हेर्न सक्ने हुनुपर्छ। यति चाहिँ ठिक छ, यति चाहिँ बेठिक छ। हाम्रो काम मुद्दा पर्छ र त्यहाँबाट पैसा फी उठाएर खाउँला भन्ने मात्रै होइन नि।
यो मैले अघि तपाईँलाई जोडेको सहकारी ठगी भनियो।
हो।
अहिले मान्छेहरूको एउटा बाहिर समाचारहरू पनि आयो, प्रकाशित पनि भएको देखिन्छ, उहाँको सिग्नेचर समेत फेक हो, नक्कली हो, फरेन्सिक टेस्ट भन्ने पनि आयो। यो यदि फेक भयो भने उहाँलाई कति राहत मिल्छ?
होइन, नक्कली तपाईँको ऋण लिँदाको अनि उहाँले ऋण बुझाउँदाखेरिको ब्याज बुझाउँदाको पनि सिग्नेचर छ नि, त्यो सिग्नेचर उहाँले अमेरिकामा गर्नुभएको सिग्नेचर, अहिले यहाँको अरू अरू कारोबारहरूमा गर्नुभएको सिग्नेचर, अहिले नै उहाँले बयान दिँदा पनि साइन गर्नुपर्छ हो, त्यो सिग्नेचरसँग एकमुष्ट रूपमा जोडाएर हेर्दाखेरि उहाँको त्यो अर्को कुनै कागजमा लोन लिँदाको होस् तिर्दाको होस् यो मिलेन भने यसको यो शङ्काको सुविधा उहाँले पाउनुहुन्छ, पाउनै पर्छ, कुनै पनि मान्छेले पाउनुपर्छ, उहाँले मात्रै होइन, होइन।
पाउनुहुन्छ होइन?
उहाँको सवालमा पनि सिग्नेचर मिलेन भने the benefit of the doubt goes to the जो एक्युज्ड हुन्छ उसले पाउने हो। त्यो भएको हुनाले उहाँले त्यो पाउनै पर्छ। के छानबिन इत्यादि त निष्पक्ष हुनु पऱ्यो नि त। अब अरू सवालमा सहकारीको पैसा कम्पनीमा आएको त हो, सिग्नेचर गलत भएर आयो, ठिक छ। अब यो लोन लिने बारेमा निर्णय त भएको छ कम्पनीको, हो, त्यो सिग्नेचर फेक हो कि होइन? अर्को निर्णय जस्तो बालुवाटारको जमिन व्यक्तिको नाममा बाँड्ने निर्णय चाहिँ मन्त्री परिषदले गर्यो होइन, निर्णय त गर्यो नि त। यस्तै सहकारीको पैसा ल्याउने बारेमा निर्णय भयो होला, के के भयो त्यो भित्रको हेरेर कहीँ पनि डाउट हुन्छ भने फरेन्सिक टेस्टको तपाईँको बेनिफिट
रविजीलाई मिल्छ।
रविजीलाई मिल्छ, मिल्नुपर्छ, त्यसमा कुनै तपाईँको शङ्का छैन। कानुनले यही भन्छ। मैले त बहस गर्दा नि मान्छेहरू छक्क पर्छन्, म यस्तो मान्छे हो, तपाईँलाई विनम्रतापूर्वक भन्छु ल, नाम चाहिँ भन्न मलाई बाध्य नगराउनु होला। एउटा यस्तो मुद्दा आयो, 20 वर्षको एकजना युवा, एकजना पुरुष मेरो बुवा हो, एकजना अर्कै कोही महिला हुनुहुन्छ जो मेरो आमा हो, मेरो आमा त्यो पुरुषको कान्छी श्रीमती हो, त्यो कान्छी श्रीमती भनिएको महिला र यो मान्छेबाट म जन्मिएको हुँ। उसले आमाको चाहिँ केही पनि उल्लेख गरेको छैन, लुकाइरहेछ। अनि मलाई यसबाट अंश पाऊँ भनेर मुद्दा पर्यो।
ए अँ,
त्यो मुद्दा महान्यायाधिवक्ता भइसकेको व्यक्तिले त्यो व्यक्तिको तर्फबाट मुद्दा हेर्नु भएको, मैले यताबाट हेरेको, त्यो जेठी श्रीमतीवालाको तर्फबाट मैले हेरेँ। त्यो युवा जुन हुनुहुन्थ्यो उहाँले फलानाको छोरो म हुँ त पुरुषलाई देखाएर भन्यो, फलानी महिला जेठी श्रीमती भन्यो, मेरी आमा छिन कतै लुकाएर राखेको छ भन्यो, आमैको देखाएको छैन।
आमाको हो भनेन,
अनि जिल्ला अदालतले डिएनए टेस्ट गर्ने आदेश दियो त्यो पुरुष र त्यो बच्चाको।
बच्चाको।
मैले भने यो डिएनए टेस्ट कुनै महिलाबाट म जन्मेको भन्छ भने त त्यो महिलाको पनि त इज्जतको सवाल होला नि, त्यो महिलाको चिनेकै छैन, नचिनेको महिलाबाट जन्मेको अनि बाउ चाहिँ फलानु भनेर डिएनए टेस्ट हुन्छ हुँदैन। मैले भने मैले त्यसको विरोधमा उच्च अदालतमा गएँ, उच्च अदालत पनि डिएनए टेस्ट गर्नुपर्छ भन्यो। सर्वोच्च गएँ, सर्वोच्चले फाइल झिकायो, फाइल झिकाएर त्यो फाइनल फैसला गर्नुभन्दा पूर्व नै जिल्ला अदालतको डिएनए टेस्ट गर्ने चाहिँ डेट आयो। डेट आएपछि बाध्य भएर डिएनए टेस्ट चाहिँ गरायो। त्यो मान्छेको डिएनए टेस्ट गर्दाखेरि मैले एउटा माग राखेँ, महिलाको हो देखाउनु पर्यो। अब उसले त चिन्दै नचिनेको जोसुकै महिलालाई ल्याएर मेरो चाहिँ कान्छी श्रीमती हो, आमा यही मेरो बाउको भनेर भन्ने भयो। पछि उसले ती महिलालाई लिएर आएर टेस्ट भयो। पछि बुवा भनेकोसँग पनि डिएनए मिलेन, आमासँग पनि मिलेन।
आमासँग पनि मिलेन।
अब हेर्नुहोस् है, म तपाईँलाई महत्त्वपूर्ण कुरा बताउँछु। तर मेरो भित्री मनले मलाई के भनिरहेको थियो भने, मैले बडा व्यक्तिगत रूपमा सोधेको छु ती मान्छेलाई कोठामा एक्लै राखेर लफामा, तपाईँ धर्म यहाँ राखेर बोल्नुहोस्, तपाईँको सन्तान हो कि होइन, हो जस्तो लाग्छ कि लाग्दैन, तपाईँ कति समय जानुहुन्थ्यो, सबै मैले सोधेँ। मलाई भित्र कहीँ कतै यी मान्छेको पनि गल्ती छ कि मलाई लागेको थियो। डिएनए टेस्ट दुइटैसँग नमिलेर आएपछि उताबाट महान्यायाधिवक्ताहरूले पनि बहस गर्नुभएको थियो। मलाई त्यो बच्चाको माया लाग्यो। कम्तीमा भ्रममै भए पनि त बुवा मानिरहेको थियो, भ्रममा भए पनि आमा मानिरहेको थियो। जो डिएनए टेस्ट गर्नु हुँदैन यसलाई चाहिँ मेलमिलापमा लानुपर्छ भनेर मैले पटक पटक माग राखेँ। तर उहाँहरूको वकिलहरू त्यो फी मात्रै खान लागि मेलमिलापमा जान दिनु भएन। पछि डिएनए टेस्ट दुवैसँग नमिलिसकेपछि मैले अदालतमा श्रीमान अब हामीले मुद्दा जित्यौँ, डिएनए टेस्ट दुवैसँग मिलेन, अब यो सन्तानलाई बच्चा अंश दिनु पर्दैन, तर म माग राख्छु आफै कि यो बच्चालाई मानसिक रूपमा कति आघात भयो होला।
अंश दिनु परेन,
उसले बाबु मान्दै थियो, बाबु होइन प्रमाणित भयो, आमा मान्दै थियो, आमा होइन प्रमाणित भयो।
अब के हुन्छ?
अब यो बच्चाको त सम्पत्ति मात्रै होइन, अभिभावकविहीन भयो।
अनि
यो बच्चालाई केही गर्नुपर्छ, यो मुद्दालाई आजै फैसला नगर्नुहोस्, मिलापत्रमा पठाइदिउँ। मैले माग राखेँ, छक्क परे उताका त्यो बच्चाहरू त खासमा मेरो वकिल त मेरो विरोधी वकिल पो रहेछ, मलाई भने। हेर्नुहोस् अहिले पनि त मुद्दा चलिरहेछ। जब मैले मेलमिलापका लागि पठाउँ भनेर भने मेलमिलापको समय दियो, अनि उताका वकिलहरू महाधिवक्तासम्म भइसकेकाले उकासेर हो मेलमिलापको समय प्राप्त भयो, अब त्यो कान्छी श्रीमतीलाई अब चाहिँ बाहिर देखाउँ अनि फेरि अर्को नाता कायम र अंश मुद्दा हालिदिउँ भनेर फेरि अर्को मुद्दा हाले। कुनै कुनै फिल्ममा देखिन्छ नि, यति धेरै पहिला चाहिँ दुःख दिएको हुन्छ कुनै एउटा शोषक सामन्तले, अनि हिरो पात्रले त्यसलाई लास्टमा चाहिँ कुटी कुटी चाहिँ मार्छ, मार्न खोज्छ, मलाई माफी देऊ म सुध्रिन्छु भन्छ, माफी पनि दिन्छ। माफी दिएर अनि उता हिँड्दै गर्दा पछाडिबाट फेरि ढाडमा छुरी हान्छ नि, त्यस्तै खालको। यस्तो चाहिँ गर्नुहुन्न कि वकिलले। मैले हेरेका अधिकांश मुद्दाहरूमा यहाँनिर चाहिँ गलत रहेछ भन्ने जब मैले बुझ्छु नि, म सर्लकै छोड्छु।
सर, यो मुद्दामा रविजीको थुन्चेक बहस चलिरहेको छ।
मलाई माफी माग्न, गल्ती रियलाइज गर्न यति पनि ऊ लाग्दैन।
रविजीसँगै अन्य जो प्रतिवादीहरू हुनुहुन्छ उहाँहरूका विरुद्धमा थुन्चेक बहस चलिरहेको छ सहकारी प्रकरणमा कास्की अदालतमा। यो मुद्दा यसै हुन्छ त म भन्न सक्दिनँ, यो होस् भन्ने पनि चाहना भएन, तर एक थरीको भनाइ के छ भने रविजी धरौटीमा छुट्नुहुन्छ सम्भावना।
अहिलेसम्म यत्तिकै प्रमाण भएका एकजना मान्छे पनि धरोटीमा छुटेका छैनन्। यति नै प्रमाणको वजन भएकाहरू चाहिँ, त्यो मैले प्रमाण के के भने अघि भने, कम्पनीमा आएकै हो। अब इच्छाराज तामाङज्यूलाई पनि यी सबै प्रकारका मुद्दा लागेको हो। कारण के थियो भने सहकारीको रकम कम्पनीमा ल्याएर उहाँले खर्च गर्नुभयो। एउटा म चाहन्छु संसदीय समिति, छानबिन समितिबाट उहाँले पाएको क्लिन चिट अदालतलाई देखाइदिएर धरौटीमा किन साधारण तारिकमा बाहिर आउनुहोस्, म त यो चाहन्छु। खालि मेरो भनाइ जहिले पनि एउटै के रहेको छ भने हर एक मान्छे, त्यो प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री किन नहोस्, उसलाई पनि हत्कडी लाउनुपर्छ सर्वसाधारणलाई जस्तै। यो देशमा दुईटा कानुन, शोषक सामन्त, विदेशी दलाल, राजनीतिक दलका चाहिँ नेताहरूलाई एउटा, सर्वसाधारणलाई अर्को कानुन प्रयोग गर्न पाइँदैन। म जहिले समानताको सत्यको पक्षमा बोल्ने उभिने मान्छे भएको हुनाले म त्यो सत्य बोल्न यति पनि डराउँदैन। कोही मान्छे खराब मान्छे मऱ्यो भने मरिसकेपछि उहाँ त कस्तो हुनुहुन्थ्यो म यो भन्दिनँ। मलाई अहिले कतिले गाली गरिरहेछन्। रविन्द्र मिश्रज्यूको, सरी माफी चाहन्छु, रविन्द्र अधिकारीज्यूको सवालमा उहाँको जुन दुर्घटना भएर चाहिँ बित्नुभयो नि, मैले त्यति बेलै भनेको थिएँ यो भ्रष्टाचार थियो। उहाँ अर्कै कामका लागि जानुभएको थियो, उहाँ तीर्थ गर्न त्यो हेलिकप्टर लिएर जानुभयो। त्यो हेलिकप्टर लिएर जाने उहाँको त्यो त्यहाँ त्यो दिन मन्दिरमा जाने कुनै योजना थिएन, उहाँ अर्कै कामका लागि जानुभएको थियो। त्यो उहाँले राज्यको शोषण गर्नुभयो, त्यो भ्रष्टाचार थियो। उहाँ भ्रष्टाचार गरेर तपाईँ र मैले कर तिरेको पैसाबाट मन्दिरमा दर्शन गर्न जानुभयो। मन्दिरमा दर्शन गर्न जाँदा पनि लुटेको पैसाले, भ्रष्टाचार गरेको पैसाले जाने होइन। जीवनभरि चर्च सर्च खडा गर्न नेपालका सबै मठ मन्दिर भत्काउने ठेक्का लिने मान्छेहरू, अनि मन्दिरमा चाहिँ हामीले नै राज्यको खडा गरेको कोष कर तिरेर जुन छ त्यो पैसा खर्च गरेर हेलिकप्टर लिएर जाने, त्यो भ्रष्टाचारको पाप हो भनेर मैले त्यही दिनै भनेको थिएँ। अहिले पछाडि यो स्वागत नेपाल कति निर्मम भन्छन्, म त अत्यन्त निर्मम छु, म एकदम कठोर छु भ्रष्टाचारको विरुद्धमा, अनाचारको विरुद्धमा, समान कानुन प्रयोग नगर्ने विरुद्धमा सत्य बोल्नु पर्यो कि मान्छेले। अनि उहाँ बितिसकेपछि आहा कस्तो होइन युवाकालमै बित्नुभयो भनेर हुन्छ। युवाकालमै बितोस् कि जतिसुकै बितोस्, बाँचुन्जेल चाहिँ सत्य र न्यायको लागि बोल्यो कि शोषण गर्न भ्रष्टाचार गर्न समय दियो। अब अघिको केसमा पनि धेरै मान्छेहरू गएकोमा यस्तो छ एउटा। दोस्रो कुरा, कहिले पनि सङ्गठित अपराध हुँदैन, अपराध सङ्गठित ढङ्गबाट गरिएको हुन्छ।
सङ्गठित अपराध गर्नु र सामूहिक रूपमा अपराध गर्नु फरक कुरा हो। सङ्गठित अपराधमा चाहिँ तपाईँको संलग्न भएका मान्छेलाई नै थाहा हुँदैन। जस्तो रोशनी गुरुङलाई थाहा भएन, म भरिया बनेर बोकिएको ल्याएको पैसा कसको हो भन्ने थाहा थिएन, तर कसको रहेछ, सहकारीको पैसा कम्पनीमा गएको रहेछ।
उसलाई थाहा नै भएन।
त्यो सङ्गठित अपराधको हो कि होइन भन्ने कसरी पत्ता लगाउँछ? कानुनले लेखेको छ भने त्यो नेटवर्कमा अपराध कर्ममा संलग्न व्यक्तिलाई नै थाहा हुँदैन, त्यो त्यसरी जेलिएको हुन्छ।
ए, सङ्गठित रूपमा।
सङ्गठित अपराध हो यो चाहिँ।
ए
त्यसरी रोशनी गुरुङहरूसम्मलाई पनि यो पैसा कम्पनीमा लान नहुने पैसा हो भन्ने थाहा हुँदैन, तर कर्मचारी हुनुभएकोले अराएको त गर्नै पर्यो, अनि उहाँ संलग्न हुन पुग्नुभयो हो, यस्तो छ कि छैन भनेर हेरेको हो कि।
हो।
सङ्गठित अपराध मान्छेले त्यो नबुझेर नबुझाएर यति सजिलोसँग बुझ्ने कुरा वकिलहरूले नभनिदिएर विश्लेषकहरूले हो। सङ्गठित कुनै त्यस्तो धेरै ठुलो ऊ होइन, खालि संलग्न भएका अपराधका अरू व्यक्तिहरूलाई पनि म अपराधमा संलग्न छु भन्ने थाहा हुँदैन, मालिकले लगाएको काम गरिरहेको छु भन्ने हुन्छ।
अब जस्तो यो प्रकरणमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्यो होइन? सम्पत्ति शुद्धिकरणको मुद्दा त सबैमा लाग्छ भन्ने छ। अधिवक्ताहरूमा पनि अब स्वागत नेपालको सम्पत्ति कति होला, यो कमेन्टहरू लेख्नेले त भनिहाल्छन्, फलानाको सम्पत्ति पनि जाँच गरौँ न त, हिजो के थियो र आज यत्रो कसरी भयो त, त्यत्तिकै यो फेयर पैसा हो त, यसमा पनि त ब्ल्याक मनी हुनसक्छ भन्ने पनि होला, व्हाइट मनी मात्रै हो र भन्ने होला। यो सम्पत्ति शुद्धिकरण मुद्दा राजनीतिक प्रतिशोधबाट प्रेरित छ। यो यसलाई यसरी पनि विभिन्न नेताहरूले बोलेको देखियो, बाहिर अधिवक्ताहरूले पनि भनिरहनु भएको छ। यदि फेयरले कसैमाथि पनि त्यो जाँच गर्ने हो भने, अनुसन्धान गर्ने हो भने त को चोखो छ र नेपालमा भन्ने छ। फेयर पैसा त कसैको छैन, व्हाइट मनी त।
होइन, सबैलाई खाल्डामा हालेर पुऱ्याउन के तपाईँ र मेरो बिग्रिन्छ? जनताको केही बिग्रिन्छ? फेर छैन भने सबैलाई खाल्डामा हालेर पुऱ्याउन जिउँदै जनताको केही बिग्रिन्छ? कसै कसैको बिग्रिन्छ। मेरो भतिजोले कुखुरा चोर्छ अनि गृहमन्त्री बनेर उसले चाहिँ हिरासतमा नराख छोड्दै भनेर सोर्स लगाइदिन्छ। मेरो छोरोले अर्काकी छोरी बलात्कार गर्छ अनि मेरो पार्टीको नेताले उसलाई चाहिँ जारी दरखास्त नबुझिँदै भनेर भनिदिन्छ पुलिसलाई। यति नै घाटा लाग्ने हो मान्छेलाई, तिनै मान्छे मात्रै समर्थन गर्छन् नेताको। अब अर्को कुरा हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण उहाँको सवालमा गृहमन्त्री हुँदाखेरि कति बुझाउनु भएको थियो यहाँलाई थाहा छ। अहिले 18वटा खाता देखिए यहाँलाई थाहा छ। विदेशबाट खाई नखाई दुःख गरेर त्यत्रो तपाईँको चाहिँ गर्मीमा बसेर युवाले पठाएको पैसा हस्पिटल बनाउनुहुन्छ होला भनेर श्रीमतीको खातामा पठाएको यहाँलाई थाहा छ। मन्त्री हुँदाको सम्पत्ति विवरण र अहिलेको विवरणमा यहाँलाई थाहा छ। पाएकै तलब जोड्ने भने कति हुन्छ हो? यसको खोजी पो गरेको त, खोजी गर्न नपाउने, गर्न नहुने, गर्नुपर्छ होला नि त। अब अर्को कुरा कसको चाहिँ
उहाँको गरियो अरूको पनि गर्नुपर्छ भन्नु हुनुपर्ने यहाँ भाष्य, तर उहाँको किन गरियो, उहाँलाई फसाउन खोजियो पो भाष्य बनाइयो नि त।
होइन, अब उहाँहरूले त पोखराको आन्दोलनसम्म काङ्ग्रेसको नामै लिनुभएको थिएन। उहाँहरू अपराधको साटासाट गर्न बालुवाटारमा बार्गेनिङ गर्दै हुनुहुन्थ्यो, यहाँलाई थाहा छ, प्रमाणित छ, मैले बोल्नुपर्छ।
हो।
अपराधको साटासाट गर्न काङ्ग्रेसको विरुद्धमा एक शब्द बोल्नु भएको थिएन। जति बेला सबभन्दा पहिलो कसैले गएर गुगलमा युट्युबमा हेरोस्, काङ्ग्रेसको उपसभापतिलाई, राष्ट्रपतिको सल्लाहकारलाई, अहिलेको आइजिपीलाई, अनि त्यो एमालेको चाहिँ तपाईँको लेखा समितिको सभापति र उहाँको श्रीमतीलाई पक्राउ गर्नुपर्छ भनेर बोल्ने पहिलो मान्छे मै हो नि त, होइन र? हामीले सबका बारेमा बोलेका छौँ त। तर उहाँहरू बार्गेनिङ गर्दै हुनुहुन्थ्यो। पोखरासम्म पनि काङ्ग्रेसको उपसभापतिको नाम लिनु भएन, माइती घरमा आएपछि मात्रै पहिलोचोटि नारा लाउनु भएको काङ्ग्रेस विरुद्ध। राजनीति गर्नेहरूको त तपाईँ विश्वासै नगर्नुहोस्, अपराधको साटासाट गर्न। अनि हिजोसम्म उहाँहरू सबै एकै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी होइन, सँगै मिलिमिली सरकार बनाएको होइन।
प्रचण्डजी।
प्रचण्ड, माधव नेपाल, ओली, यो देउबा सबै एक आपसले एक आपसलाई मन्त्री प्रधानमन्त्री मान्न र यसरी यसरी माधव नेपाललाई एक वर्ष मात्रै मान्न, देउबालाई 2 वर्ष, ओलीलाई प्रचण्डलाई मान्न भनेर सही नै गर्नुभएको छ त। सबै मिडियामा छापिएको छ त उहाँहरूको सही होइन र? अब प्रतिशोध चाहिँ यो व्यवस्था रविजीका लागि होइन भनेर सम्झाइदिने पहिलो मान्छे म होइन नेपालमा। यो व्यवस्था स्वीकार्नु प्रतिशोध स्वीकार गर्नु हो।
ए
किनभने यो व्यवस्थामा रविजी गृहमन्त्री हुँदाखेरि त्यही आइजीले संसदमा आएर ढाँटेर उहाँको केही छैन भन्छ।
हो,
उहाँ सरकारबाट हट्ने बित्तिकै त्यही आइजीले प्रतिशोध लिन्छ र म्याद थप्न लगेको लगे गर्छ।
रातारात दौडाएको दौडाइ छ।
हो होइन, उहाँकै मान्छे हो नि त। भनेको व्यवस्थामा समस्या छ कि यो व्यवस्था रविजीहरूका लागि होइन भनेर चाकरी गर्नेले भनिदिँदैनन्। हामी के भनिरहेछौँ, नयाँ भन्ने आउनेहरू यो व्यवस्था मान्छ भने त्यो झन् पुरानो हो।
यो बालेनजीहरू यही व्यवस्थामा आउनुभयो भने तपाईँले भनेको यो लागू हुन्छ हुँदैन उहाँको हकमा?
बालेन, हर्क, गोपी, स्वागत, नवराज धानुक जोसुकै होस्, यो व्यवस्था मानेर आउने हो भने निश्चित छ खरानी हुने हो, निश्चित। स्वागत नेपाल तितो बोल्छ, कहिल्यै प्रमाणित नहुने कुरा बोल्दैन, निश्चितै हो।
अहिले तपाईँले हेर्नुभयो डाक्टर सीके राउतले, स्वागत सर, डाक्टर सीके राउतले अहिले के भनिरहनु भएको छ भने फर्स्ट टार्गेट रविलाई गरियो, अब मलाई सिद्ध्याउँछन्, यसपछि पालो भनेको बालेनलाई सिद्ध्याउँछन्, यो प्रतिशोध हो भनेर इन्टरभ्यू दिइरहनु भएको छ।
एउटा भनौँ प्लिज, ओके, यो व्यवस्था मान्नेलाई त सिद्ध्याउनै पर्छ नि। उहाँहरूको पेसै एक, म अति प्रष्ट बोल्ने मान्छे हो नि। हामीलाई फाइदा के छ थाहा छ जनतालाई? एउटाले अर्कालाई सिद्ध्याओस्, फेरि अर्को आओस् र अर्कोलाई सिद्ध्याओस्, जनतालाई फाइदा छ, जनतालाई कुनै घाटा छैन। सिद्ध्याउनै पर्छ यिनीहरूले एकअर्कालाई, किनभने पाकेटमारहरूको हिसाब किताब मिलेन भने झगडा गर्छन्।
काटाकाट गर्छन्।
यही होइन, यी सबै नेपाली जनताका पाकेटमारहरू हुन्।
हो,
यिनीहरूले एकअर्कालाई एकअर्कालाई सिद्ध्याउँछन्, सिद्ध्याउनै पर्छ। तर यो व्यवस्था परिवर्तन नगर्ने हो भने पुरानै जस्तो हुन खोजेको त हो नि, अनि त्यस्तालाई नसिद्ध्याउने जन।
त भाष्य के बनाइयो अहिले भने तपाईँले भने जस्तो अहिले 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 ठिक छ।
अब फेरि आउँछु, अहिलेको कुरा बाँकी छ है त।
अहिले के भाष्य बनाइयो भने सर, व्यवस्थामा खराबी होइन, अवस्थामा खराबी हो, यो अवस्था परिवर्तन गर्न पर्छ, लिडरसिप चाहियो। यो अहिले बाहिर देख्नुभयो होला नि, यो भाष्य नेरेसन ठिक हो, जस्तो रविजीहरू पनि भन्नुहुन्छ व्यवस्था ठिक हो, अवस्था खराब भयो, नेता खराब भयो, बालेनजीहरू पनि आउनुभयो, व्यवस्था त ठिक हो, व्यवस्था त साध्य मात्रै हो, अब साधनका लागि त नेतृत्व चाहियो भन्ने यो के बुझायो?
बडा विनम्रतापूर्वक सबैले प्रष्ट बुझ्ने गरिकन बताइदिन्छु, यो मान्छेहरूलाई अल्मल्याएर आफूले खाने बाटो हो। व्यवस्थामा परिवर्तन भएन भने तपाईँ परिवर्तन हुनुहुन्न भन्ने कुराको उदाहरण, तपाईँ अमेरिका जानुहुन्छ, युरोप जानुहुन्छ, त्यहाँ जहाँसुकै तपाईँले चक्लेटको खोल फ्याल्नुहुन्न, तपाईँ नै मान्छे त्यही हो। हाम्रो एयरपोर्टमा झर्ने बित्तिकै बाटोदेखि नै चक्लेटका खोल फ्याल्दै हिँड्नुहुन्छ, मान्छे तपाईँ नै हो। समस्या कहाँ रहेछ?
सिस्टममा
त्यहाँको व्यवस्थामा तपाईँलाई ठाउँको ठाउँ ठेङ्गुरा ठेक्छ, कानुनले तपाईँलाई चाहिँ जरिवाना गर्छ, दण्डित गर्छ।
हो दण्डित गर्छ।
कानुन भनेको व्यवस्था हो। अब कानुन कस्तो हुनु पर्यो भने सांसद आफै मन्त्री प्रधानमन्त्री भएर प्रहरीको सरुवा बढुवामा भाग नलिने हो भने उसले चाकरी गरेर अहिले भएको गृहमन्त्रीको चाकरी गरेर पूर्व गृहमन्त्रीलाई म्याद थप्न लाँदैन, कानुन बमोजिम गर्छ कि। तर सांसद आफै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था छ भने उसले सरुवामा, बढुवामा, नसियतमा, ठेकापट्टामा भाग लिन्छ नि त। अनि उसले अघिल्लो चुनावमा भएको खर्च असुल उपर गर्छ, आउने चुनावका लागि बटुल्छ। उसले भनेको मानेन, सांसदले भनेको मानेन भने प्रहरीलाई घटुवा गरिदिन्छ वा आइजी दिँदैन वा भएको आइजीलाई खुस्काइदिन्छ। तर जुन देशमा सांसद आफै मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री हुन नपाउने व्यवस्था छ, त्यो हो यो व्यवस्था भने नि मैले, त्यस्तो व्यवस्था भएको देशमा
भने यो व्यवस्थामा जोसुकै आए पनि काम छैन।
हो, म सिद्ध्याउन दिनु है। यो व्यवस्था भएको हुनाले नै रविजीलाई अहिले पहिला त्यसो भन्ने आइजीले अहिले फेरि पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी 4-5 वटा गर्दै गर्दै विभिन्न जिल्लामा घुमाइरहेको। अब हाम्रो कानुनमै के छ भने कानुनमै प्रहरीले र सरकारी वकिलले यो विभिन्न जिल्ला लानै पर्छ भन्ने लेखा छ कि
अब जस्तो यो थुन्सेक बसमा पनि
एकैछिन प्लिज प्लिज, कानुनमै विभिन्न जिल्ला लानै पर्छ भन्ने लेखा छ
किन लगियो भन्ने भयो नि त।
हो। अब लानै पर्छ भनेर लेखेको त उहाँहरूले नै हो त, होइन र? लानै पर्छ भनेर पहिल्यैदेखि नेपालमा चलेको छ कि अरू मुद्दामा पनि यस्तै भएको छ। पल्सालाई दुई दुईवटा जिल्लामा लगेको होइन, दुईवटा जिल्लामा घटना भयो भनेर हो नि।
हो नि, हो नि, हो।
त्यति बेला बोल्न त हामी नै थियौँ त, एउटा विषयमा दुईवटा जिल्लामा होइन। यो भनेको कमन लिगल सिस्टमलाई परिवर्तन गर्नुपर्छ। बिचरा उहाँहरूले पढाएको छैन नि त। अब मलाई स्वागत नेपाल आफू मात्रै पढेको जानेको भन्छन् होइन।
तर उहाँहरूले नपढेको कारणले व्यवस्था र अवस्था भनेको चाहिँ होइन एउटै हो, मान्छे परिवर्तन हुँदा भइहाल्छ भनेको चाहिँ अरूले खाए म पनि खान्छु भन्ने बाहेक केही पनि होइन, प्रष्ट भयो नि होइन। मैले अमेरिकाको उदाहरण दिएँ, त्यहाँको एयरपोर्ट र यहाँको एयरपोर्टमा फोहोर फ्याल्ने मान्छे त एउटै हो। व्यवस्था परिवर्तन नगरुन्जेल रविजी मात्रै होइन, यसपछि आउने जोसुकै नयाँ भन्नेलाई पनि यस्तै हुन्छ नै, हुनैपर्छ, व्यवस्था यही हुनुपर्छ भन्ने अर्को एउटा जोड्छु। कृपया बालेनज्यूको सवालमा भन्नु भने नबोलेर मात्रै पो त उहाँले अहिलेको अहिले आजकै मितिमा म यही गणतन्त्र मान्छु भन्नुहोस् त, उहाँलाई 50% मान्छेले गाली गरेनछन् भने म तपाईँले जे भन्नुहुन्छ त्यही सजाय भोग्छु। 50%ले गाली गर्नेछन्, उहाँले म यही व्यवस्था मान्छु भन्नुभयो भने। अब अर्को पनि छ फेरि, म चाहिँ राजा मान्छु, चाहिन्छ नेपालमा प्रत्यक्ष राजतन्त्र भनेर एउटा लेखेर देखाउनुहोस् त स्ट्याटस, उहाँलाई त्यहाँ पनि गाली गर्ने मान्छे हुन्छन्। भनेको नबोलुन्जेल मात्रै हो, प्रष्ट नहुन्जेलसम्म। हामी जस्तो प्रष्ट बोल्ने मान्छेले गाली खान तयार छौँ, प्रष्टै थाहा छ नि त, किनभने दलका झोलेहरू को को छन्, नयाँ होस् कि पुराना होस्, दलका झोले जतिले गाली गर्छन् भन्ने मलाई थाहा छ, तर म प्रष्ट बोल्छु। त्यो नबोलुन्जेल मात्रै मान्छे ज्ञानी देखिन्छ, नबोलुन्जेल मान्छे त्यो पपुलर हुन्छ, लोकप्रिय हुन नबोलिदिए पुग्छ, बुझ्नु भएन?
बोलेको दिनबाट त बाधे बाधे भइहाल्छ नि,
हो, बोलेको दिनदेखि। त्यसैले सबै नेपाली जनता प्रष्ट हुनुहोस्, प्रष्ट हुनुहोस्, नबोलुन्जेल।
पक्ष विपक्षमा त मान्छे आउँछन्।
अब बोल्ने चाहिँ के त? बोल्ने यो व्यवस्था विरुद्ध बोल्ने हो, बोल्ने संसदीय व्यवस्था अन्त्य गर्ने बाटोतर्फको नेतृत्व लिन बोल्ने हो।
यो बोल्ने कुरामा हर्कजीले पनि बढी बोलेर अलि आलोचना भयो, उहाँको पक्षमा पनि दुई मत भयो, उहाँ पनि नबोलेको भए त्यो पपुलारिटी कायम रहन्थ्यो होला। अहिले हर्कजी बढी बोलेर पनि उहाँको बोली स्वभाव छुचोपनले गर्दा या अलिकति तिखो बोल्नुहुन्छ भन्ने जुन छ त्योले कति घाटा गर्यो उहाँलाई?
बढी बोल्ने र धेरै बोल्ने फरक कुरा हो। हेर्नुहोस् है, बढी हैसियतभन्दा बोल्ने हो, धेरै क्वान्टिटीमा बोल्ने हो।
हो।
उहाँको क्वान्टिटी बढी भयो भन्ने मलाई लाग्छ। एउटा नेपाल बनाउन हर्क साम्पाङको शैली बाहेक अर्को कुनै शैलीले काम गर्दैन। हर एक मान्छेले श्रम गर्नुपर्छ। सबै युवा उद्योग सेनामा, निर्माण सेनामा, सेवा सेनामा भर्ती भएर देशभरिको खाली जमिनमा 2 घन्टा मात्रै काम गर्ने हो भने इन्डियाबाट अस्ति ल्याएको 67 ओके
कुन मोडालिटी ठिक त सर? बालेनजीको मोडालिटी ठिक कि हर्कजीको मोडालिटी ठिक?
बोथ। हर्कजी ग्रामीण क्षेत्रमा हुनुहुन्छ, उपमहानगर भए पनि उहाँ अर्बन सेक्टरमा हुनुहुन्छ, महानगरमा। यो दुईटामा काम गर्ने शैली फरक हुन्छ। तपाईँले जन्ती जाँदाखेरि अपनाउने वैयक्तिक शैली फरक हुन्छ, तपाईँ मलामी जाँदा अपनाउने फरक हुन्छ।
हो,
हरेक मान्छे जस्तोसुकै संवेदनशील भए पनि जब ऊ जन्ती जाँदा अलिक उच्छृङ्खल हुन्छ।
परिस्थिति अनुसार
जति उच्छृङ्खल मान्छे पनि मलामी जाँदा अलिकति संवेदनशील हुन्छ। लीला भन्छ कि, कृष्ण लीला, राम लीला भन्दैन। लीला भनेको यति गर्ने नेपाली साहित्यमा पनि लीलावाद छ एउटा। डाक्टर रत्नमणि नेपाल, हाम्रो चाहिँ कृष्ण धरावसी होइन, आइबी राई, इन्द्रबहादुर राईहरूले चाहिँ गर्नुभएको लीलावाद, लीला लेखन भन्नुहुन्छ उहाँहरूले। तपाईँको भूमिका कहाँ के हो होइन नेपालमा के? तपाईँ हेर्नुहोस्, मुगु एउटा यस्तो जिल्ला हो जुन जिल्लाको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट अनुसार त्यहाँका मान्छेको औसत आयु बढेर 43 वर्ष भएको छ, बढेर 43 वर्ष भएको छ।
बढेर।
हेर्नुहोस्, अब 43 वर्ष जसको उमेर हो बढेर उसलाई तपाईँ राष्ट्रपति हुनका लागि 45 वर्ष पुगेको हुनुपर्छ भनेर संविधानमा लेख्ने, यो छ त संविधानमा। के यो संविधान मुगुका मान्छेका लागि हो? होइन। संविधान सबैका लागि होइन। संविधान केही मुठीभर मान्छेहरूका लागि हो। विश्व मानव विकास सूचकाङ्कमा पछाडि परेका मान्छेहरूका लागि यो संविधान होइन, जलाउनै पर्छ। योभन्दा ठुलो प्रमाण के चाहियो? यत्तिकै बोल्छौँ हामी। यसैले बालेन पनि चाहिन्छ, for the betterment of the nation Harka पनि चाहिन्छ, गोपी हमाल चाहिन्छ, तपाईँहरू जस्तो सञ्चारकर्मी चाहिन्छ, हामी जस्तो कानुनकर्मी चाहिन्छ, सबै चाहिन्छ।
सर अहिले तपाईँले देख्नुभयो नेकपा एमालेमा ठिक छ, नेकपा एमालेमा एउटा अनुशासनको डन्डा चल्यो, तपाईँहरूले पनि अनुभव लिनुभयो, एउटा पार्टी खोल्नुभयो, क्याम्पेन गर्नुभयो, अभियान त गर्नुभयो, क्याम्पेन गर्नुभयो, पार्टी पनि खोल्नुभयो, राम्रो भयो।
तर व्यवस्था परिवर्तन गर्नुपर्छ है।
नेपालमा थुप्रो पार्टी खुले सर। अब डाक्टर भीम रावलले पनि एउटा हिजो पत्रकार सम्मेलन मार्फत गर्नुभयो। डाक्टर भीम रावललाई तपाईँ चिन्नुहुन्छ हुँदैन, उहाँले दल खोल्ने कुरा गर्नुभयो, हिजो कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ, अब गैर कम्युनिस्टको कुरा गर्दै हुनुहुन्छ, राष्ट्रवादी राष्ट्रभक्ति किसिमको चाहिँ उहाँको क्याम्पेन देखिन्छ। डाक्टर भीम रावलको राजनीति के देख्नुहुन्छ अब तपाईँ, या के हो त उहाँको मकसद? जसरी गैर कम्युनिस्ट पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ, सफल हुन सक्छन् डाक्टर भीम रावल?
अब पहिला हामीले पार्टीको स्वरूप जुन दियौँ, ठ्याक्कै हामीले के बुझ्यौँ भने होइन, बाहिर यति धेरै मान्छेहरू रहेछन्, हामीले पार्टी भएर एकताबद्ध बनाउँ भनेर भन्यो भने आफै पर्खाल बनाएर पहिला भित्र बस्ने अनि एक ठाउँमा बसौँ भन्न नमिल्ने रहेछ, पर्खाल भत्काउँ। त्यसैले स्वतन्त्र रूपमा म उम्मेदवार बने, नितान्त स्वतन्त्र, र सबै एक ठाउँमा जोडिनुपर्छ, यसका लागि आह्वान गरौँ। हामी यो सबै कुरा चाहिँ छोडौँ, बाहिर भएकाहरू जति सबैलाई एक ठाउँमा आउन आह्वान गरौँ भनेर हामीले पूर्ण रूपेण त्यो जोसुकै भोलि जुनसुकै जोसुकैको ठाउँमा हामी पुग्न सक्छौँ, हामी भएको ठाउँमा आउनुपर्छ यो जरुरी छैन, तर व्यवस्था पहिला फ्यालौँ भन्ने जति एक ठाउँमा आउँ भनेर हामीले त्यो अभ्यास गऱ्यौँ। अभियानको तर्फबाट गर्दै आएको फेरि काम चाहिँ गरेका छौँ है। हामीले त्यो अभियानलाई नै निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, तर हामीले के के काम गऱ्यौँ, राइट टु रिजेक्ट स्थापना गरायौँ, रिकल स्थापना गरायौँ, आइफा अवार्डहरू जस्ता हामीले रोक्यौँ होइन, विदेशबाट ल्याउने तपाईँको चाहिँ यो विषादीयुक्त फलफुल इत्यादि जुन थियो विदेशीको हितमा नेपालले ल्याएको कानुन त्यसलाई रोक्यौँ। ओम नेपाली शब्दकोशबाट हटाइएको थियो, हामीले त्यसलाई पुनर्स्थापित गऱ्यौँ। देशैभरिका तपाईँको चाहिँ दुखी गरिब पीडितहरूका मुद्दाहरू हेर्दै आयौँ, यी कामहरू गऱ्यौँ। अब हामीलाई यदि कसैले त्यसो भन्छ भने प्रचण्डको पार्टी त अहिलेसम्म हेर्ने भने 25वटा जति भए, कम्युनिस्ट कोअर्डिनेसन केन्द्र 28 साल, नेकपा चौमा, नेकपा मसाल, सानो मसाल, ठुलो मसाल होइन, संयुक्त वाम मोर्चा, जनमोर्चा, राष्ट्रिय जनमोर्चा इत्यादि के के गर्दै नेकपा, नेकपा क्रान्तिकारी के के हुँदै 25वटा पार्टीमा त उहाँहरू पनि हुनु पनि केपी ओलीज्यूको पनि 10वटा जति पार्टी पुग्छ हेर्नुहोस्। तर हामीले चाहिँ राष्ट्रवादी र देशभक्तको धार छोडेको छैन, हामी त्यसमा छौँ। सदस्यता जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा आउँ हामीले भन्यौँ।
हो, यही त अहिले क्याम्पेन भीम रावलले गरिरहँदा स्वागत नेपालजीहरू पनि त्यसको हिस्सेदारी बन्न सक्ने सम्भावना कसरी हेर्नुहुन्छ?
हो, म एकदमै एउटा मात्रै कुरा छ, दायाँ बायाँ धेरै कुरै छैन। उहाँले यही संसदीय व्यवस्था मान्नुहुन्छ भने पूर्ण रूपमा उहाँ विलिन हुनुहुन्छ, पतन हुनुहुन्छ।
ए
100% लेखेर राख्नुहोस्। नेपाली जनता कस्तो हो भने तपाईँले ढाँट, छल, शोषकी, सामन्ती पारा इत्यादि देखाउन सक्नु भएन भने तपाईँलाई हराइदिन्छ। नेपाली जनता नै होइन, महाकाली सन्धि गलत छ भन्ने, तर महाकाली सन्धिको विरोध गर्नेलाई छानी छानी हराएको होइन हो नि। यो पटक एमसिसी खराब छ बुझ्यो जनताले, एमसिसीको विरोध गर्नेलाई छानी छानी हराएको हो कि होइन? होइन र। जनतामा तपाईँले त्यति बेला देशभक्तहरूको धार भनेको महाकाली सन्धि गर्नेले पनि महाकाली गलत रहेछ त अहिले स्वीकारे, तर महाकालीको विरोध गर्नेहरूलाई त हरायो त यो जनताले। यसैले कि एकदम प्रष्टतः नीति, कार्यक्रम, दृष्टिकोण सबै देखाएर यो व्यवस्था अन्त्य नगरी हुँदैन भनेर यही व्यवस्थाभित्र चाहिँ नयाँ आउनेहरूलाई रवि लामिछानेहरूलाई जस्तै गरिन्छ, त्यो गरे पनि जनतालाई केही फरक पर्दैन, किनभने व्यवस्था यही मान्ने पुरानै हो। यही व्यवस्था मानेर भीम रावलज्यू आउने हो भने पनि 100% पतन निश्चित छ, पतन हुन पनि पर्छ व्यवस्था यही मान्ने हो भने। सानो भएर तिनै ठुलालाई बल दिने बाहेक अरू कुनै उपाय हुँदैन। फेरि जाने, उप प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, के हुने, अनि ठुलालाई बल दिने मात्रै हो। अनि एक दिन भाग मिल्दैन, फेरि तपाईँको चाहिँ न्याक्ने हो। त्यसैले त्यो शक्तिलाई, त्यो ऊर्जालाई, तपाईँको जीवनलाई त्यस्तो चाहिँ कुखुराको प्वाख जस्तो हलुङ्गो मृत्यु बनाएर नमर्नुहोस्, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुहोस्।
उहाँ कम्युनिस्टबाट गैर कम्युनिस्ट बन्ने लाइन कसरी सम्भव हुन्छ सर? एउटा कम्युनिस्ट नेता, हिजोदेखि मैले हेरेँ, एउटा समाचार पनि हेरेँ, धेरै कम्युनिस्ट नेताहरू अन्तत कतौ गैर कम्युनिस्टमा पुगेको देखियो क्या। बाबुराम भट्टराई लगायतका नेताहरू हेर्नुहोस्, मै हुँ भने धुरन्धर भने सङ्गठित रूपमा जेल नेल खाएकाहरू अहिले आएर कम्युनिस्ट ठिक छैन बरु म त गैर कम्युनिस्ट हो, म त डेमोक्रेटिक बन्छु, सोसलिस्ट बन्छु, यो के हो सर?
अनि तपाईँले एमालेलाई कम्युनिस्ट देख्नु भएको हो? कम्युनिस्टले कहिले पनि बहुदल मान्दैन।
कम्युनिस्ट कहिले पनि बहुलवादी हुँदैन। मान्ने बहुदल,
नाम कम्युनिस्ट,
नाम कम्युनिस्ट, यस्तो ढाँट्न पाइन्छ? कम्युनिस्ट हुने यिनीहरू। यसैले लाल किताबहरू पढेर लाल कमरेडहरूले लाल पूर्जा बटुल्ने बाहेक केही पनि जानेको छैनन्। गिरिबन्धुदेखि लिएर बालुवाटारसम्मको होइन, यिनका राता किताबभित्र लाल पूर्जा मात्रै चेपेर राखेका हुन्छन्। यसैले कम्युनिस्ट भन्ने नै के हो भन्ने कुरो, नेपालको सबभन्दा ठुलो कम्युनिस्ट भनेको राजा महेन्द्र हो, जसले एउटा जोधा किसानले पुस्तौँ पुस्तादेखि जोत्दै आएको जमिनदारको जमिनमाथि आज राति भोलि बिहान के खाउँ भनेर सुतेको मान्छे त्यो किसान बिहान बिउजिने बित्तिकै कम्तीमा 25% जमिनको मालिक भइसकेको थियो। यस्तो क्रान्तिकारी जमिन जोत्नेको भनेर गीत गाउँथे कम्युनिस्टहरूले, जमिन जोत्नेलाई नै दिने, अर्को कुनै यो पृथ्वीमै त्यस्तो निर्णय भएको छैन। त्यस्तो मान्छे हो, राजाको कुलमा जन्मेको कम्युनिस्ट हो। एकदलीय व्यवस्था होइन, निर्दलीय होइन, त्यो एकदलीय हो। पञ्चायतको आफ्नै तपाईँको चाहिँ राजनीतिक दर्शन थियो, आफ्नै नीति थियो, आफ्नो पन थियो। त्यो एकदलीय व्यवस्था पञ्चायत कम्युनिस्ट होइन, एकदलीय हुनुपर्छ भन्ने, बहुदलीय त कम्युनिस्ट हुँदैन। राजाको कुलमा जन्मेको कम्युनिस्ट चाहिँ महेन्द्र थिए। महेन्द्रको जस्तो कम्युनिस्टको नीति लिने नेपालमा कोही पनि छैन। यसैले कम्युनिस्ट के हो पहिला त्यो बुझ्नु पर्यो। यिनीहरूले त ल्याए त प्रगतिशील भूमि सुधार, क्रान्तिकारी भूमि सुधार, कुनै के के लचिलो लोकतान्त्रिक भूमि सुधार कार्यक्रम सबै पार्टीका थिए त। कसको भूमि सुधार लागू भयो नेपालमा? राजा महेन्द्रको। जोत्नेलाई ठ्याङ्गै दिए, तपाईँको यो सुकुम्बासीको
बोल्नेलाई होइन, जोत्नेलाई।
जोत्नेलाई दिए। कम्युनिस्ट के हो बुझ्नु छैन, नेपालमा चाहिएको कम्युनिस्ट कस्तो हो बुझ्नु छैन। अनि गाली गरेको छ तपाईँको चाहिँ होइन, काम गर्ने मान्छेहरूलाई, श्रम गर्ने मान्छेहरूलाई। काममा विश्वास गर्ने व्यवस्था चाहियो कि नेपालमा।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, स्वागत नेपाल हुनुहुन्थ्यो आजको अङ्कमा, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।